हेलो साथीहरू, नमस्कार, good morning and welcome to my vlog. It's me अपेक्षा कला दाहाल, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु भ्लग लिएर साथीहरू। आज यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ, गर्मीले पाकेर मर्ने बेला भएको छ साथीहरू। बिहानै चाहिँ बाहिर म खेत गएँ, त्यही उखु सुपारीहरूको त्यो बारी कोर्नको लागि अगाडि भ्लगमा हेर्नु पनि थाहा पाइहाल्नुहुन्छ। त्यहाँबाट आयौँ अनि बस्यौँ ओऱ्यौँ। लाइन गएको थियो, फ्यान पनि थिएन, मर्ने बेला भएको थियो। अनि त्यो ह्यान्ड फ्यानले एकछिन हम्कायौँ ओऱ्यौँ अनि खानासाना खायौँ, धन्य गरेँ मैले साथीहरू। अनि त्यहाँबाट म नुहाएर पनि फ्रेस भइसकिसकेँ, किनभने अहिलेसम्म लाइन छैन, पाकेर मर्ने बेला भइसकिसक्यो। शीतल त हुनु पर्यो, कसरी हुने? यो मोरङ, यो पथरीको गर्मी देखेर म साथीहरू पागल हुन आँटिसकेँ, सहनै नसक्ने गरी यस्तो गर्मी छ साथीहरू। गर्मी भएर मैले मेरो सुतीको जामा फ्यालेर यहाँ म्याक्सी लगाएर बस्नु परिरहेछ गर्मी भएर। यस्तै छ यहाँको सिचुएसन, यहाँ देख्न सक्नुहुन्छ होइन। यस्तै के गर्नु गाह्रो छ हौ। यसरी नै आजको फिट चेक यस्तै रहेको छ आजको फिट, किनभने गर्मी छ नि त धेरै, त्यही भएर। तौलिया चाहिँ फ्याल्दै होइन मैले। ल फिट चेक साथीहरू, ह्याप्पी गर्मी सबैजनालाई। हिजो चाहिँ इन्दिरा मम्मीहरू, राम बाबा, गणेश बाबा, सट्टा मम्मीको चाहिँ पात टिपेर ल्याउनु भएको थियो। हामी पनि जाने कुरा थियो, हामीलाई चाहिँ नजानु, हामीले ल्याइदिन्छौँ भन्नुभयो। अनि सबै अनि हाम्रो बुवा र आमाको श्राद्ध आउँदैछ, एकै दिन हो नि त दुईजनाकै। अनि मम्मी र इन्दिरा मम्मी चाहिँ पात गाँस्दै हुनुहुन्छ। अनि आज मैले सोचिरहेको छु म पनि टपरी गाँस्न सिक्छु भनेर। Let's see. ममा बाहिर त के साह्रो तातो बाफा आएको।
मम्मी टपरा गाँस्दै हुन्छ।
हुन्छ इन्दिरा मम्मी, इन्दिरा मम्मी टपरा गाँस्दै हुन्छ। म उठेर म छु यहाँ अनि म यहाँ सिक्दैछु। मैले सिकेर बनाएको यो, अनि यो चोक्को चोक्को छ यो दुना, यो अनि यो अनि यो अनि यो मैले गाँसेको। यो चाहिँ अर्को छ यो। मम्मीहरूले गाँस्नु भएको त्यहाँ छ, इन्दिराले गाँस्नु भएको त्यहाँ। मम्मी, गाइज, मैले चाहिँ अहिले यतिको बनाइसकेको छु, सक्नुहुन्छ नि। अघि बनाएको चाहिँ यहाँ छ, अघि बनाएको चाहिँ यहाँ छ। One. This is practice. अनि टोटल चाहिँ यति भइसकेको छ, यति टोटल चाहिँ यति भइसकेको छ। यो चाहिँ अहिले प्र्याक्टिस गरिरहेको छु। पर्फेक्ट पर्फेक्ट अलिक हुन्छ एकछिन है। यो अलिक लिटल राम्रो, यो अनि अलिकति। यो चाहिँ मलाई अघि इन्दिरा मम्मी र मम्मीले सिकाउनु भयो। अनि मम्मी चाहिँ सुत्नु भएको छ यहाँ, आराम गर्दै हुनुहुन्छ। इन्दिरा मम्मी चाहिँ गइसक्नु भएको छ। अनि मेरो प्र्याक्टिस टाइम चल्दैछ। मलाई पहिला पनि कराटा कराटा गरेर सिकी सिक भनेर सिकाउनु भएको थियो दुना। अनि अलिअलि चाहिँ आउँथ्यो, बिर्सेको रहेछु। अनि फेरि अहिले रिकलिङ हुँदैछ। अहिले चाहिँ म आफै सिक्छु भनेर आफै बसेको, कसैले कराएको होइन। अब अझै प्र्याक्टिस गरिरहेको छु। गाइज।
साथीहरू, अहिले चाहिँ म सप जाँदैछु भुजा किन्नुको लागि, यहाँनिर पैसा बोकेर होइन। कस्तो घाम छ र, कस्तो। हिजो त म छाता ओढेर गएको थिएँ दोकान जाँदा पनि, आज चाहिँ यत्तिकै हिँड्दै। साथीहरू होइन, तपाईँहरू को कोले चम्चीवाला खानुभएको छ होइन? सानोमा म चाहिँ दोकान गएको थिएँ नि त होइन, अनि देखेँ, अनि त्यहाँदेखि त्यो पहिलाको मेमोरी क्रिएट गर्नु चाहिँ म चम्चीवाला खाएँ क्या हुन्छ नि। अहिले चाहिँ खाइसकेँ, यसको खोस्टा मात्रै छ। अनि अघि भिडियो बनाऊँ भनेको थिएँ, अब खाएको भिडियो बनाउनु मिल्दैन नि त। सो यसको, अनि यसको खोल जस्तो खालको आएको थियो नि पहिला। अनि त्यो ट्याक्कै लाबरले बाँधेर, लाबर हामी कलेक्ट गरिदिन्थ्यो बहिनीहरूले दिन्न। क्लासदेखिको मेरो फेभरेट चाहिँ यो येल्लो कलरको ललिपप हो क्या होइन। जहिले क्लासमा चाहिँ हुन्छ नि, मलाई खाजा खाने पैसा चाहिँदैन, तर मम्मी 5 रुपियाँ भनेर माग्थेँ क्या, त्यो किन भनेर ललिपप खानु। अनि त्यसमा पनि खाएर बसेँ, जोसुकै जेसुकै भए सानो खाएर बस्थेँ क्या। अनि त्यो बानी ललिपप खाएर सक्छ ल, त्यहाँदेखि चाहिँ मैले बिस्तारै बिस्तारै छोडेँ, अलिअलि खान्थेँ। तर मलाई फेरि अहिले खानु मन लाग्यो, दोकान जाने बित्तिकै खानु मन लागिहाल्छ अहिले।
होइन, त्यो दिन चाहिँ खासै काम चाहिँ थिएन, अलिअलि काम गरेको थिएँ, बट अघिल्लो अघिल्लो दिन चाहिँ काम गरेको थिएँ नि त मैले। अनि त्यही भएर जिउ कस्तो आलस्य, पुरै थाकेछ क्या होइन। त्यत्रो धेरै काम मैले कहिले गरेको थिइनँ। अनि मम्मी बाबा बिरामी भएको कारण मैले काम गरेको थिएँ अलिअलि। अनि जिउ त पुरै थाकेछ होइन। यसरी बसिरहेको थिएँ कुर्सीमा, त्यहीँ बस्दा बस्दै म त निदाएछु साथीहरू। अनि त्यहाँबाट भरे मम्मीले पिउछ होइन, भाइ हाँसो क्या। अनि त्यहाँदेखि यस्तोहरू गर्दा भरे त म त त्यहीँ पो निदाएछु। अनि मम्मीले माथि गएर सुत भन्नुभयो, अनि म माथि आएँ, अनि सुतेँ साथीहरू। अनि त्यतिकै मैले भ्लग गरिनँ होइन। काम गरुन्जेल चाहिँ केही हुँदैन कि। अनि त्यहाँबाट त एलर्जी छ नि त लास्टै, घाँसले अलिकति छोयो भने पनि सबै जिउ हात खुट्टा चिलाउँछ, रातै भएर दागै बस्ने गरी हुन्छ पुरै होइन। हिलोहरूमा गयो भने पनि त्यस्तै एलर्जी, बिजोग छ एलर्जीको चाहिँ साथीहरू। For watching, bye bye.